गर्नु भएन। राम्रो मान्छेलाई साथ र सहयोग दिनुपर्छ। हाम्रो देशमा त्यो खालको परिस्थिति छैन। हाम्रोमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदम समस्या बनाएर विभिन्न तर्क वितर्क अभियोग लगाएर त्यो मान्छेलाई कसरी कमजोर बनाउने भन्ने अभियान त चलेको हुन्छ यो राज्यमा। यो नेपाल देश राज्य भनेको एकात्मक सत्तावादी नस्लीय ब्राह्मणवादले चाहिँ यो देश सञ्चालित भएको हुनाले हामी जस्ता किराँती जो सिद्धान्त, हर्क साम्पाङजीको सिद्धान्त चाहिँ यहाँ कदापि पनि मन पराउने होला यो समाज छैन। नेपालको कुनै पनि कुना कन्दरामा तपाईँको राम्रो काम गर्नेलाई कसैले चाहिँ सम्मान गर्ने ठाउँै नभएको देश हाम्रो नेपाल, काहीँ नभएको जात्रा हाँडी गाउँ हाम्रो नेपालमै छ। तर हर्क साम्पाङजीको अभियानलाई हामी जहाँबाट भए पनि देश विदेशबाट भए पनि साथ र सपोर्ट हमेसा राख्नेछौँ। हर्क साम्पाङलाई 84मा पनि अत्याधिक मतले फेरि विजय गरेर मेयर साहबमा फेरि यसरी नै राख्नेछौँ। यो अभियान चलि नै बस्नेछ। कसै कुनै पार्टी कसैले चाहिँ यहाँ दाबी गरेर कुनै फेल बनाउने काउन्टर गर्ने काम गरेमा हामी पार्टीको विरोधमा पनि सडकमा आन्दोलन गर्न तयार छौँ।
अब तपाईँले हजुर,
त्यति हो।
अब तपाईँले 84मा फेरि जिताउनुपर्छ भन्नुभयो होइन।
ज्यू,
अब तपाईँहरू बेलबारी हुनुहुन्छ, अब धरान भोट त धरानले दिने हो, फेरि धरानमै फेरि एकदमै विभाजित चाहिँ यहाँको परिस्थिति विभाजित छ होइन।
हजुर
हिजो मात्रै पनि 10वटा राजनीतिक दलहरूले खानेपानीको महसुल बढायो भनेर आन्दोलन सुरुवात गरेको छ भनेर यहाँ चाहिँ पक्ष विपक्षमा बाँडिएको छ। बाहिर चाहिँ हर्क साम्पाङको बारेमा एकमत जस्तो देखिन्छ। त्यसले गर्दाखेरि बाहिर धरान बाहिरको मात्रै सपोर्ट भएर त पक्कै पनि जितिँदैन।
हजुर, त्यो तपाईँले भनेको एक ठाउँमा त एउटा छ।
हजुर।
तथापि पनि उहाँलाई एउटा पार्टी अन्तर्गतका यहाँ जति पनि एमाले, नेपाली कङ्ग्रेस जस्ता ठुला पार्टीका परिचालित उहाँहरूका कार्यकर्ताहरू हुनुहुन्छ, त्यो कार्यकर्ताले अभियान चलाएर उहाँको कमजोरी बनाउने प्रयत्न कोसिस गरि नै राखेको छ। र यहाँका समस्या भनेको तपाईँको कसरी उसलाई कमजोरी बनाएर 84को चुनावमा चाहिँ उहाँलाई विजेताबाट कमजोर बनाउने, विजेता नगराउने, उपविजेता बनाउने भन्ने प्रयत्न खेल त चलि नै रहेको छ। तथापि पनि उहाँलाई हामी बाहिर बस्नेले यो अभियान हाम्रा पनि त छन् त, यहाँ मान्छे हाम्रो पनि छन्, यहाँ देश विदेश प्रदेशमा सबै हाम्रा मान्छे छन्।
हजुर।
त्यो यहाँकै जो पार्टीका दुई चारजना अथवा पार्टीका अत्याधिकै होस्, पैसाले किनिएका झोले हाम्रा कार्यकर्ताहरू हुन् पार्टीका, उनीहरूको बसको बात आज धरानका शिक्षित व्यक्तिहरूले बुझेका छन्। एउटा सडकमा अभियान लिएर हिँड्नुभएको व्यक्ति होइन, एउटा टेम्पोमा कुदिने मान्छे तथापि आज विजेता बनेर यत्रो धरान उपलब्धि एउटा उदाहरणीय देश विदेशमा पनि उहाँले गिनिज बुकमा नाम लेखिसक्नु भएको छ होइन। त्यसो भएको हुनाले उहाँ हामी पर्दै हामी योभन्दा बाहिर भए पनि उहाँ र साथ र वर्ल्डमा उहाँको लेखिएको छ भने उहाँ जस्तो व्यक्ति त अब पाउँछ नेपालमा?
गिनिज बुकमा चाहिँ होइन, वर्ल्ड बुक अफ हजुर।
नेपालमा त अहिले पारदर्शी दूरदर्शी एउटा विकासशील विकास कसरी हुन्छ होइन, मार्क्स लेनिनवाद भनेको चाहिँ यो हो क्या। एमाले अहिले के भन्छ, एकीकृत मार्क्स लेनिनवाद भन्छ नि, तर एमालेको सिद्धान्त यही हो, सुकिला मोटिला भएर हिँडेका छन्, देश कहाँ पुर्याइदिए, देशको स्थिति के छ बनाइसकेका छन् आज होइन। भने आज हर्क साम्पाङको जस्तो अभियान चाहिँ चलाइएको भए 30 वर्ष भइसक्यो बहुदलीय व्यवस्थापनाको, ल 35 वर्ष, 35 वर्षमा के गर्यो? 35 वर्षमा के चाहिँ गर्यो त, के उपलब्धि भयो त? बरु राजतन्त्र वीरेन्द्र राजाको पालामा 2038-39 सालमा भनेको सुनसरी जिल्ला, यही जिल्लाबाट तपाईँको माननीय हिरालाल विश्वकर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो र 41-42 सालमा आदिवासी जनजातिबाट चाहिँ तपाईँको गणेशमान श्रेष्ठ पनि प्रधानमन्त्री बन्नुभएको थियो। तर राजाबाट त विभेद थिएन रहेछ त यो देश त। तर अहिलेका बहुदलीय व्यवस्थामा ब्राह्मणवादले चाहिँ यो देश सञ्चालित गरेको हुनाले चाहिँ उनीहरूको हामी विभेदमा छौँ अहिले। आदिवासी जनजाति, दलित, मुस्लिम यी विभिन्न जातिहरूमा चाहिँ अहिले पनि विभेद नै छ, राज्य विभेद छ।
राज्यको विभेद छ भन्नुभयो अघि।
जस्तै सञ्जय धमलाले अभद्र शब्द एउटा सम्मानित पद बोके लिएर आउनुभएको जनप्रतिनिधि हर्क साम्पाङज्यू, उहाँको एउटा चाहिँ अफिसमा गएर दुर्व्यवहार चाहिँ गरेर दुनियाँ नबोल्ने कुरा पनि बोलेर चाहिँ गर्दाखेरि उसलाई पक्राउ हुँदैन यो राज्यमा। एउटा समीर तामाङ भन्ने चाहिँ एउटा राम्रो कुरा यसरी बोल्नु हुँदैन, हामीले विभेद छ यो कुरा भने यो चाहिँ श्रम अभियन्ता व्यक्तिलाई श्रम गर्नै नहुने, बोल्नै नहुने, त्यसलाई पक्रिनु भनेको यहाँ कति ठुलो विभेद छ। तर यो विभेद हामी बाहिरबाट पनि यस्तो आन्दोलनमा हामी अहिले पनि बोलिराखेका छौँ।
अघि तपाईँले एउटा यो नस्लीयताको कुरा गर्नुभयो होइन, ब्राह्मणवाद छ भनेर भन्नुभयो।
हजुर
हर्क साम्पाङको विरोधमा निस्किने मान्छेहरू हेऱ्यो भने फेरि त्यही फेसको कुरा गर्दा अब हामीले त गर्न नमिल्ने, तर हेर्दाखेरि अनुहार उस्तै देखिन्छ। मतलब के भने त्यही आदिवासी जनजातिकै मान्छेहरूबाट विरोध भइरहेछ भनेपछि त्यो त यसलाई कसरी नस्लीयता भन्ने?
हजुर, यसलाई चाहिँ यसरी मैले यसरी बुझ्छु यो कुरालाई।
हामी जस्तो मान्छेलाई नै जस्तो मरमसला खानपिन गराएर एउटा चाहिँ कार्यकर्ता आफूप्रति आकर्षण गराएर त्यसलाई बोल्न लगाएर परिचालित गरिएको हो। हामी जस्तै मान्छेलाई परिचालित गर्छ। यो शत्रु दुश्मन मार्नु छ भने त्यहाँको लोकलिटी, त्यहाँको भौगोलिक हेरेर कुनै पनि देशले अर्को देशलाई एट्याक गर्नु भन्दाखेरि त्यहाँको लोकललाई नै परिचालित गरिन्छ। जस्तै चाइना र तपाईँको चाहिँ भारतको लडाइँ भयो भने लोकल त्यहाँको बसोबास गर्ने त्यहीँको स्थानीयलाई नै प्रयोग गर्छन्, जो चाहे चाइनाले होस् चाहे भारतले होस्, र लडाइँ सफल हुन्छ।
हजुर।
त्यसै हिसाबले आदिवासीकै मान्छेलाई चाहिँ परिचालित गरियो भनेदेखि सहजता आउँछ, हामी उसलाई कमजोर बनाउन सक्छौँ। आफ्नै मान्छेले कमजोर गरिरहेछ, उसलाई च्यालेन्ज गरिरहेछ, उसलाई विरोध गरिरहेछ भन्ने बनाएर उहाँको अस्तित्वलाई कमजोर बनाउने, यो अभियानलाई कमजोर बनाउने यो पार्टीहरूको खेल हो। उहाँहरूको यो चाहिँ बनाइराख्ने नै उहाँहरूको यो धरानमा चाहिँ अहिले बाहिरबाट हेर्दा त्यो परिस्थिति देखिन्छ। जस्तै अब अहिले सञ्जित हिमाल लगाइयो, योभन्दा अगाडि चाहिँ एउटा चाहिँ स्वतन्त्रबाट हुनुहुन्थ्यो होइन, यो विभिन्न समय समयमा चाहिँ पार्टीबाट काउन्टर भइरहेको छ उहाँलाई, तर पनि उहाँ योग्य भएर काम गर्नुभएको छ, उहाँलाई सम्मान छ।
र अहिले
हामी सम्मान दिनका लागि किराँत राई बेलबारी नगर कार्य समितिको तर्फबाट र सुम्निमा किराँत राई नगर समितिको तर्फबाट हामी आएका छौँ। उहाँ हामीलाई प्रत्येक साल, म विगत साल पनि आएको र अहिले पनि आइरहेको छु, हामी साथ र सपोर्ट दिइबस्नेछौँ।
जस्तो अहिले तपाईँहरू किरात राई यायोखा त्यस पछाडि सुम्निमा सङ्घबाट आउनुभयो होइन।
सँगै
अहिले हर्क साम्पाङको यो अभियानप्रतिको आलोचकहरूले के भन्छन् भने अब चाहिँ हर्क साम्पाङले सपोर्ट गर्ने चाहिँ यो यायोखा भनिसके पछाडि राईहरूको मात्रै भयो, राईको संस्था मात्रै भयो अथवा राईहरूले मात्रै सपोर्ट गर्न थाले भन्ने पनि आरोप छ र हर्क साम्पाङ चाहिँ जातीयतामा केन्द्रित भयो भन्ने आरोप छ।
ज्यू, राईको संस्था भन्ने छ। यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब विशेष गरेर उहाँहरूको त भनाइ के छ भन्दाखेरि अलिकति आफ्नो जातीय संस्थाको तर्फबाट होइन, आफ्नो अलिकति हाम्रो जस्तो फेसले नै पनि भन्छ अब होइन, मङ्गोली जाति फेस छौँ हामीले, गर्दाखेरि चाहिँ हामी जातिवादी हुन्छौँ।
छाता सानो।
उहाँहरूको चाहिँ विभेद, उहाँहरूले गरेका काममा चाहिँ जातिवादी हुँदैन क्या। उहाँहरूको जातिवादी नभएको भए आज नेपालको नेतृत्व, नेपालको प्रधानमन्त्री, राज्यको राष्ट्रको नेतृत्व चाहिँ तपाईँको जातिवादी होइन। जस्तै हिजोको दिनमा माओवादी केन्द्रबाट प्रचण्ड कमरेड हुनुहुन्थ्यो प्रधानमन्त्री, अब फेरि अहिले चाहिँ तपाईँको चाहिँ सत्ता समीकरण गरेर राष्ट्रिय समीकरण गर्दाखेरि चाहिँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बन्नुभएको छ।
हजुर।
यो चाहिँ जातिवादी हो कि तिन जस्तो शेरबहादुरज्यूले लिनुहुन्छ त्यो टाउको मोड, मतलब टाउको मात्रै फरक हुन्छ, उहाँहरूको भुँडी चाहिँ एउटै हो नि त, त्यसलाई चाहिँ जातिवादी भन्ने कि नभन्ने त? र हामी त संस्थाबाट राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने हो क्या। हामी चाहिँ जातलाई हेर्दैनौँ, हामी राम्रो काम गर्ने व्यक्तिलाई हेर्छौँ भन्न हामी चाहिँ चाहन्छौँ क्या। तर उहाँ जातिवादी चाहिँ आफ्नो प्रत्यक्ष देखाइरहनु भएको छ। अहिलेको चाहिँ राज्य सत्ता नै हेर्नु न, यो जातिवादी होइन र, त्यही भन्न चाहन्छु म। धन्यवाद,
दाजु।
धन्यवाद यहाँलाई पनि।
हजुर, तपाईँको आफ्नो परिचय दिनुहोस् अनि कहाँबाट आउनुभएको त्यो पनि भनिदिनुहोस् त।
नमस्कार, म धर्मराज राई, बेलबारी नगरपालिकाबाट। हामी यायोखाबाट अहिले
हजुर। ए,
70 हजुर 65-70जना जति आएको छौँ।
निकै ठुलो टिम आउनु भएको छ। कस्तो लाग्यो यता आउँदाखेरि?
एकदम रमाइलो। यो हामी पोहोर पनि आएको थियौँ, परार पनि आएको थियौँ। हामी
हजुर।
पोहोरै दुईचोटि आएको थियौँ। अनि यसपालि चाहिँ अस्तिदेखि नै जाने भनेर सल्लाह गरेर यसपालि हाम्रो यायोखा र सुम्निमा सङ्घ नगर कमिटीबाट आएको हामी।
हजुर। जस यो कामहरू हेर्दाखेरि निकै उत्प्रेरणा जाग्छ होला है।
एकदम हामीले यो एउटा हर्क साम्पाङले गर्दाखेरि संसारभरिको नै अहिले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हजुर।
अब जनप्रतिनिधिहरू भएर कुर्सीमा घुम्ने कुर्सीमा मात्रै बस्ने होइन, हामी काम गरेर आफै काम गरेर अगाडि भन्छ नि, नेपालीमा उखान पनि छ, गाई गोरु धपाउनु पछाडिबाट रे मान्छे धपाउनु अगाडिबाट भन्छन्।
अगाडिबाट हो।
उहाँले अगाडिबाट धपाउनु भएको छ र अहिले एउटा राम्रो ट्रेन बसाउनु भएको छ। यसले गर्दा चाहिँ भोलि अरू कार्य समितिका अरू मान्छेहरूलाई पनि, अब अरू मेयरहरूलाई पनि, सचिवहरूलाई जोसुकै होस् उहाँहरूलाई अरू जसलाई पनि काम गर्नु चाहिँ पर्ने रहेछ अब भनेर एउटा ट्रेन चाहिँ निकालेको छ।
पक्कै पनि। र अन्यत्र के छ हुन त यो खालको श्रमदानहरू गाउँघरतिर होइन, अब तपाईँहरू त गाउँघरमा हुर्किँदाखेरि यो खालको कामहरू हुन्थ्यो नै, समूहमा गर्ने होइन, अर्म पर्मको कुराहरू हुन्थ्यो नि।
ज्यू,
अब सहर बजारमा चाहिँ सहरतिर भनौँ न यो श्रमदान अथवा यो मिलेर काम गर्ने संस्कृति संस्कार चाहिँ थिएन होइन।
हजुर
अब त्यहाँ चाहिँ ठेकापट्टाबाट काम गराउने विकासको कामहरू पनि किनभने बजेटै त्यता केन्द्रित हुन्थ्यो। तर हर्क साम्पाङले सुरु गर्दा अलिक अनौठो खालको काम बन्यो र अलिक चर्चामा पनि आयो है यो।
हजुर हजुर, यो चाहिँ एउटा हर्क साम्पाङको प्लस पोइन्ट पनि भन्नुपर्छ। धरान हामी विगत निकै लामोदेखि यहाँ धरानमा बसोबास पनि गरेको म, त्यसले गर्दाखेरि यहाँका हाम्रा विशेष गरेर मान्छेहरू बाहिर जाने, रेमिटेन्स पठाउने, अनि एउटाले कमाउने अनि सबै बसेर खाने थियो र उहाँहरूलाई चाहिँ यहाँको जनशक्तिलाई हर्क साम्पाङले चिनेर सही ठाउँमा प्रयोग गर्नुभएको छ। यसले गर्दा उहाँहरूको स्वास्थ्य पनि, आर्थिक पनि, प्लस मेन्टली पनि हरेक कुरामा राम्रो गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। श्रम गर्दाखेरि पसिना होइन, मेहनत पर्छ र पसिना चुहन्छ, जसले स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र तपाईँले भने जस्तै अब समाज बन्ने कुरा पनि रहेछ यो।
ज्यू
घरमा त्यत्तिकै बसिरहने तर यहाँ आएपछि घुलमिल भइन्छ।
ज्यू ज्यू, हजुर हजुर हजुर, भेट, हजुर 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 हजुर,
जस्तो आज तपाईँ हाम्रो भेट भयो होइन, यही श्रमदानले गर्दाखेरि चिनजानको कुराहरू हुन्छ। यो महत्त्वपूर्ण पक्ष हो यो चाहिँ।
एकदम हजुर। र उहाँले अब यो चाहिँ निरन्तरता दिएर हाम्रो धराने जनताहरूले पनि राम्रो यो यसलाई साथ दिएर, हुन त संसारभरिबाटै नेपाली मूलका मान्छेहरूले साथ दिइरहेको देखिन्छ, तर पनि यहाँ केही विवादहरू चाहिँ छ जस्तो लाग्छ। तर त्यतातिर गइरहेर नजाउँ, हामीलाई त मिलेर बसोस्, राम्रो गरोस्, सबैको भलो होस् होइन। यो हर्क साम्पाङको मात्रै होइन, यो परियोजना सबैको संसारभरिको लागि हो। अहिलेको वातावरण हाम्रो एकदम पल्युसन भइरहेछ, यसले रुख रोपेर यो संसारभरिलाई नै यो हाम्रो नेपालमा धरान मात्रै होइन, नेपाल मात्रै होइन, संसारभरिलाई यसले राम्रो काम गरेको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्
त्यसले गर्दा नै हामी बेलबारीदेखि पनि ल जाउँ, हामी एक थुकी सुखी हजार थुकी नदी हुन्छ भनेर एक दुईजना भए पनि आएर सपोर्ट गरौँ भनेर हामी बेलबारीबाट हामी यहाँ र
सुम्निमा,
सुम्निमा सङ्घ आएको।
हस् धन्यवाद।
र चाहिँ हाम्रो बेलबारीबाट हाम्रो नानाहरू हुनुहुन्छ। नाना नमस्कार नमस्कार नमस्कार।
नमस्कार बहिनी, यस्तै सन्चै।
तपाईँहरू सन्चै हुनुहुन्छ? आज कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर, हामी बेलबारी 10बाट सुम्निमा सङ्घबाट।
ओहो, बेलबारी 10बाट।
हजुर हजुर, बेलबारीबाट, बेलबारी 10।
ओहो। र आज कस्तो भइरहेछ तपाईँहरूको काम?
एकदम खुसी रमाइलो लागिरहेछ, ठिकै छ, राम्रो छ।
हजुर।
यसरी गर्दै गएको हामीलाई खुसी लागिरहेछ आज।
र हजुर, पहिलोचोटि सहभागी हुनुभएको हो कि कसो?
होइन, पहिला एकपल्ट यहाँ तल पनि आएको साबुन फ्याक्ट्रीमा, अनि त्यहाँदेखि चाहिँ पहिलोचोटि नै हो बहिनी।
हजुर हजुर, अहिले चाहिँ पहिलोचोटि। हो हो।
हजुर, भन न त।
र नाना, अब तपाईँहरू भिडियो मार्फत हेरिरहँदाखेरि र यहाँ आएर स्वयं आफै श्रम गर्दाखेरि कस्तो अनुभव पाउनुभयो हजुरले?
हजुर, धेरै खुसी लाग्यो। हेर्दा पनि म हेरिरहेको थिएँ होइन, त्यति बेला पनि यस्तो रहेछ उस्तो यहाँ गर्दै रहेछ भन्ने थाहा भएको थियो, अनि आफैले पनि गर्दा धेरै खुसी छु बहिनी।
हजुर।
हेर्दा चाहिँ एकदम गरौँ गरौँ टाइपको के कस्तो आहा त्यहाँ जानु पाउँदा हामी पनि लिनु
हजुर हजुर
जाँदा।
पाउँदा कस्तो अनुभूति हुन्थ्यो होला आफूले आफूलाई। हामी पनि एउटा मानवताको हैसियतले होइन, अनि एउटा प्रकृतिको हैसियतले पनि सबै कुराहरू अहिले जुन चिज पनि यो भइरहेको छ, जति नराम्रो पक्षहरू भयो राम्रो पक्षहरू, यो सबै नराम्रो पक्षलाई छोडेर राम्रो पक्षलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आधारको साथमा राम्रो कामलाई जो कोहीले पनि प्रोत्साहन गराउनुपर्छ। खुट्टा तान्नेहरू त धेरै छन् नि होइन, त्यही पनि उहाँहरू भनेको अलिक हुनु पनि पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
किनभने अब उहाँहरू अलिअलि हुनुभयो भने उहाँहरूले हामीलाई राम्रो काम गर्ने मान्छेलाई तल खसाल्नु होइन, हामीलाई अझै माथि चढाउने चाहिँ टेवा पुऱ्याउने खालको धारणा लिएर चाहिँ एउटा फराकिलो मन बनाएर पोजिटिभ सोच लिएर चाहिँ हामीले अगाडि बढाउनु साथ सहयोग सपोर्ट गरौँ भन्ने आधारले आएको।
आउनुभएको।
हजुर हजुर, म त फर्स्ट टाइम हो।
र तपाईँ त फर्स्ट टाइम हो कि कसो हजुर? ए, र अब भिडियो मार्फत हेरिरहँदा र यहाँ आएर आफै स्वयं काम गरिरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ, कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ? भिडियो मार्फत हेर्दा त मान्छेले ए यस्तो हो नि त भन्छ नि त, तपाईँहरू आफै स्वयं आएर फिल्डमा खटिरहनु भएको छ।
गाह्रो त कुनै पनि चिज अथवा कुनै पनि काम खानालाई पनि गाह्रै हुन्छ है, गाह्रो कुरा आइछ, तर एउटा मनमा एउटा उत्सुकतासहित अब आहा भनेर आत्मादेखि चाहिँ चाहेको कारणले गर्दा त्यस्तो गाह्रो चाहिँ फिल भएन।
हजुर।
एकदम रमाइलो के आफ्नै परिवारभित्र आफ्नै सम्पत्तिमा होइन गरेको जस्तो। अब हामी पनि अब आफ्नो जग्गा जमिनमा खेतीबारीमा फलफुल तरकारी होइन अन्न बाली कसरी लाउँछौँ त्यो किसिमको के आफ्नै सोचेर लगाएको, आफ्नोपन सोचेर त्यस्तो गाह्रो त त्यस्तो केही भएको छैन, फिल भएको छैन।
जस आफ्नोपन होइन? हो हो हो
गाह्रो त मलाई त लागेन यसो अलिअलि।
हो। अस्ति पसिनाले चाहिँ भिजिरहेछौँ होइन, पसिना चाहिँ काम गर्दाखेरि होइन।
हजुर हजुर,
हजुर।
साथीभाइसँग रमाइलो भयो, त्यस्तो गाह्रो लागेको छैन बहिनी।
हो, गाह्रो त लागेको छैन, तैपनि कतिपय मान्छेहरूले भन्नुहुन्छ नि त अब ए देखाउनको लागि मात्रै हो होइन, त्यो एकछिन त्यो रमाइलो गर्न गयो भनेर भन्नुहुन्छ नि त कतिपय मान्छेहरूले त नि होइन।
हजुर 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 हो, तर त्यो भन्छ भन्नेले, तर त्यो होइन, अब गर्नु
हजुर हजुर
यस्तो जसले त्यस्तो भन्छ नि त्यो
पनि पर्छ।
हजुर
चाहिँ अगाडि आएर कहिल्यै पनि गरेको छैन, त्यस्तो मान्छेलाई भन्छ खुट्टा तान्ने है।
हजुर।
खुट्टा तान्छ त्यसले।
उहाँहरू स्वयं आएर गर्नुपर्छ र उहाँहरूले गर्दा गर्दै उहाँ पछाडि पऱ्यो नगर्नेहरूलाई चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ। तर घरभित्र बसेर कुनै समुदायमा गएर कुनै भेला भएर ए यसरी गएर फोटो हालेको थियो अथवा भिडियो हालेको थियो त्यो देखाउनको लागि भन्ने त्यस्तोलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति भनिन्छ है।
देखाउनुको लागि भन्छ।
म चाहिँ त्यो किसिमले बुझ्छु कि होइन, तर त्यो किसिमले होइन।
हो हजुर हो हो।
हामी बरु आफू सहभागी हौँ, गरौँ, सकेको गरौँ होइन, जति जति सकिन्छ गरौँ।
हजुर।
यदि त्यस्तो खालको सोच छोटो थोरै सानो सोच लिएर चाहिँ हामीले आफ्नै समुदायमा, आफ्नै दाजुभाइमा, आफ्नै काका बाउमा होइन त्यस्तो खालको धारणा लिएर नजाउँ भन्ने खालको चाहिँ प्रेरणा। अनि अर्को कुरा के हुन्छ भने हजुरहरू जति पनि खटिरहनु भएको छ, लागि परिरहनु भएको छ, तपाईँहरू अब काम नभएर त पक्कै पनि होइन नि, तपाईँहरूले पनि कति धेरै अब्जस गालीहरू त आउँछ होला होइन।
हजुर।
एउटा राम्रो कामलाई अगाडि बढाउँ, एउटा हौसला दिउँ भन्ने उद्देश्यले तपाईँहरूले यहाँसम्म आउनुहुन्छ। यति धेरै खटिरहनु भएको छ, न कुनै जागिर न कुनै भत्ता होइन, सबैको आवाज घर घर होइन आफ्नो अगाडि अगाडि पुर्याइदिनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, thank you हजुरलाई पनि होइन।
अब यहाँको जति पनि समिति हुनुहुन्छ उहाँहरूले हामी टाढादेखि आएको पाहुनालाई भन्नुहुन्छ, अब पाइलै पाइलामा पानीको व्यवस्था, बिरुवाको व्यवस्था, खन्तीको व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हो हो हो। भनेपछि हजुरलाई के अरे पानी बिरुवाहरू कहाँ रोप्ने कसरी गर्ने तपाईँहरू तिर्खा लाग्यो कि भनेर पनि यहाँको हाम्रो समुदायहरूले चाहिँ तपाईँहरूलाई हेर्नुभयो, हजुरहरू त पाहुना हुनुहुन्छ होइन, जस आफ्नोपन फिल गर्नुभयो, जस धरानले चाहिँ सम्मान गर्नु जानेको रहेछ।
हजुर हजुर हजुर, एकदमै यो हामीलाई यो नदिए पनि नि एक दिनको लागि हामी बरु भोकै पनि खट्न सक्छौँ कि, त्यो खालको भावना बोकेर आएको हामी।
हजुर हजुर हजुर।
किनभने जस्तै अब हाम्रो एउटा घर परिवारमा कुनै पाठ पूजा गर्दाखेरि हामी भोकै तिर्खै पनि बस्न सक्छौँ नि, त्यो तरिकाले हाम्रो परिवारभित्र हो होइन।
हो हो।
उहाँ हर्क साम्पाङ सर यतिका साल भइसक्यो खटिनु भएको होइन, अहोरात्र खटिनु भएको, उहाँ खाएर खटिनु भएको छ, नखाएर खटिनु भएको छ, हरेक चिज त देखिरहेको छ नि त, कति गाह्रो भइरह होला उहाँलाई। उहाँ पनि बिना कामले त होइन नि त, एउटा आफ्नो कर्तव्य के हो। साँच्चीकै हाम्रो देशमा चाहिँ हर्क साम्पाङ सर जस्तै नेताको जरुरत छ भन्छु म चाहिँ होइन। किनभने अब उहाँ चाहिँ पक्कै पनि हाम्रो देशलाई यही उहाँ जस्तै नै चाहिएको, किनभने अब त्यही त
अरू पनि जन्मिनुपर्छ यस्तो।
अरू अरू पनि जन्मिनु पर्यो नेपालैभरि होइन।
हजुर, अरू पनि हजुर, सबैतिर यस्तो भइदियो भने हाम्रो सबै देश बन्छ।
हो भन्छ होइन। हो। र तपाईँहरूकोतिर चाहिँ कस्तो छ? तपाईँहरूको जनप्रतिनिधिज्यूहरूले तपाईँहरूले चित्त बुझ्ने काम गर्नु भएको छ?
त्यस्तो कमै मात्रामा छ नि होइन, छैनै पनि भन्न सकिँदैन होइन।
हजुर। हो।
अनि अब उहाँहरूले काम देखाउन खोज्नु चाहिँ हुन्छ, तर देखाइ चाहिँ हाल्नुहुन्न होइन, छैन पनि भन्नुहुन्न, निष्क्रिय चाहिँ हुनुहुन्न, सक्रिय त हुनुहुन्छ होइन। त्यही पनि हामीले चाहेको जस्तो, जस्तै हामीलाई आवश्यक परेको जस्तो, अब हामीलाई कस्तो खालमा आवश्यक पर्छ यो काममा चाहिँ त्यो चाहिँ कुरा गरिदिने खालको चाहिँ हुनुहुन्न।
के साह्रो पसिना आयो।
अब भनौँ न
यस पहिलाको भन्दा निकै सहज छ अहिले चाहिँ, खोज्यो भने चाहिँ।
छ भन्दा पनि खोज्यो भने चाहिँ पाइन्छ है, खोज्यो भने चाहिँ पाइन्छ। जस्तै वडामा कुनै पनि प्रोग्राम आएको छ भने होइन, वडामा कुनै प्रोग्राम आएको छ भने अब उहाँहरूले प्रचार प्रसार चाहिँ गरिदिनुहुन्छ, अझै पनि भेदभाव छ है।
हजुर हजुर।
अनि हामीले आफैले के के आएको छ भन्ने हामीले सोधी खोजी गऱ्यौँ भने चाहिँ पाइन्छ, त्यो चाहिँ
ओहो, तपाईँहरूले सोधी खोजी गर्नु पर्यो। ओहो, जनता आफै तपाईँहरू त्यसो सचेत हुनु भइसकेछ।
गर्नु चाहिँ पर्यो, जनता आफैले गर्नु पर्यो। सचेत भइसक्यो भनौँ न, लगभग लगभग उहाँहरूले बनाउनु भएको यस्तो चाहिँ हामीलाई सचेत चाहिँ है।
हजुर हजुर। हो हजुर हजुर हजुर।
म चाहिँ गएको छैन, अब रोप्ने ठाउँ पनि छैन, त्यही भएर।
हुन्छ, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी,
र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो शुभ नाम दिपा थुलुङ राई, म बिलबारी 9 डाँगीहाटबाट आएको।
दिपा थुलुङ राई। हजुर
अनि हाम्रो चाहिँ म स्वयं होइन, हामी एउटा समाज, हाम्रो किरात राई यायोक्खा नगर समिति, साथै वडा समिति, साथमा किराँत सुङ्निमा सङ्घ नगर समितिबाट सक्रिय भएर आएको है आज।
आउनुभएको हुन्छ, thank you.
Thank you so much.
हाम्रो नानाको नाम चाहिँ सुमित्रा राई।
मेरो पनि सुमित्रा राई, बेलबारी 10, वहीँबाट आएको, बेलबारी 10बाट।
हुन्छ हुन्छ, हस्, thank you. हजुरहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्।
हुन्छ नाना।
हुन्छ बहिनी।
नमस्कार सर, तपाईँहरू कहाँदेखि आउनुभयो आज?
हामी बेलबारीबाट आएको।
बेलबारीबाट आउनुभयो।
बेलबारी यायोखा नगर समितिले आयोजना गरेको, त्यसमा हामी सबै स्वयंसेवा सङ्घ र वडा समितिहरू पनि छौँ हामी। म चाहिँ बेलबारी 9 को यायोखाको अध्यक्ष।
अध्यक्षज्यू हुनुहुन्छ। भनेपछि तपाईँहरू टिममा आउनु भइरहेछ होइन, यति धेरै टाढोदेखि होइन, किन यहाँ आउनको लागि तपाईँहरूलाई भनौँ न प्रेरणा उत्प्रेरणा कहाँबाट ऊर्जाहरू मिल्यो त?
त्यो चाहिँ कस्तो पनि भयो भने सधैँभरि युट्युबमा मात्रै देखिरहेको होइन।
हजुर।
अब श्रम सबैले गर्नै पर्छ होइन, श्रम गर्नै पर्छ। हेरौँ न त के रहेछ त्यहाँको पनि होइन। म यो पहिलो पटक पनि हो, सधैँ युट्युबमा मात्रै देखिरहेको, हजुर पहिलोपटक पनि हो।
ए, पहिलो पटक। हो।
हेरौँ कस्तो रहेछ त्यहाँको श्रम होइन, श्रम कसरी गरिँदो रहेछ होइन, त्यो कसरी चाहिँ आयोजना गर्दो रहेछ उहाँहरूले, हर्क साम्पाङज्यूहरूले कसरी यो गर्नुभएको रहेछ भनेर यसो बुझौँ पनि भनेर आएको खास चाहिँ।
यहाँ आइसकेपछि चाहिँ कति कुराहरू सिक्नुभयो, के बुझ्नुभयो त?
खुसी लाग्यो होइन।
हजुर।
एउटा लिडरसिप पनि चाहिन्छ राम्रो होइन, लिडरसिप पनि चाहिन्छ। र अर्को कुरा चाहिँ के पनि भन्ने लाग्छ भने मलाई यसो हेर्दाखेरि मैले हाम्रो कम्युनिटीहरू मात्रै देखेँ होइन, सायद केही कुराहरू यसो युट्युबमा हेर्दाखेरि चाहिँ हामीले अब वास्तविकता त के हो थाहा भएन होइन।
हजुर हजुर। हजुर हजुर।
पछिल्लो आवरमा आएर थोरै अरूहरूबाट पनि विरोध भएको हो कि भन्ने लाग्छ मलाई होइन। किनभने पहिला पहिला त युट्युबमा हेर्दाखेरि त हामीले गैर अरूहरू पनि आएको धेरै देखियो होइन, तर अहिले चाहिँ अलिक कम्ती देखिरहेको छु होइन।
हजुर हजुर।
अनि यो बिचमा चाहिँ अलिकति हाम्रो मेयरज्यूले थोरै यो पनि गर्नुभएको हो कि अलिक बढी पनि बोलेको हो कि भन्ने देखिन्छ नि त कहिले कहिले, त्यस्तो हो कि भन्ने लाग्छ।
हजुर हजुर।
त्यस्तो नभएर सबैलाई समेटेर लगेदेखि धेरै राम्रो हुन्छ। हामीलाई त खुसी छ होइन, हामीलाई त खुसी लाग्छ, धेरै कुरा सिक्यो पनि यहाँ आएर होइन।
हजुर हजुर।
यत्रो लिडरसिप गर्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर।
एकजना व्यक्तिले होइन, एकजना व्यक्तिले यत्रो मान्छेलाई चाहिँ होइन लिडरसिप गरेर गर्नु भनेको चाहिँ धेरै राम्रो कुरा चाहिँ हो, खुसी लाग्यो।
हो हो हो। भनेपछि उहाँलाई युट्युबबाट देख्नुभयो होला, फर्स्ट टाइम के अरे प्रत्यक्ष देख्नुभयो।
हो, प्रत्यक्ष देखेको यो पटकै हो, म आएको पनि थिएन, पहिलो पटक नै आएको।
हजुर। हजुर। भिडियो मार्फत हेरिरहँदाखेरि र युट्युबमा अहिले के अरे प्रत्यक्ष देखिरहँदा कस्तो फिल भयो हजुरहरूलाई? हजुर
प्रत्यक्ष हेर्दाखेरि चाहिँ कस्तो भने अहिले मैले अघि नै पनि भने होइन, मैले सामुदायिक हिसाबले हेर्दाखेरि मैले धेरै चाहिँ यो हामी मङ्गोलियनहरू नै देखेँ होइन, अरूहरूभन्दा पनि हुन त अरूहरू पनि हुनुहुन्छ देखिन्छ यहाँनिर होइन, तर पहिलाको जति चाम थियो त्यस्तो चाहिँ अलिक मैले देखिराखेको छुइनँ होइन।
हजुर।
त्यति मात्रै हो। अरू राम्रो काम त धेरै राम्रो भएको छ,
हो,
के अरे धरान नगरपालिकाले धेरै राम्रो काम गर्नुभएको छ, गरेको छ।
राम्रो काम गरिरहनु भएको छ।
हजुर, यो चाहिँ एकदम खुसी लागेको छ।
हो
कसैले पनि यत्रो यो एकजना लिडर मान्छेले चाहिँ यत्रो मान्छेलाई चाहिँ समुदायलाई चाहिँ यसरी एउटा स्वतन्त्र व्यक्तिले यसरी यो चाहिँ गर्न सक्दैन क्या।
यो हिस्ट्रीमा नाम भयो।
राम्रो नभए त हो नाम के अरे यो नभएदेखि चाहिँ उहाँ राम्रो नभएको भएदेखि त यत्रो मान्छे आउँदै आउँदैन थियो नि। धेरै टाढा टाढोबाट आएको छ, हामी नै बेलाबाट आएको छौँ होइन।
हो।
हाम्रो यो लगभग 40-45 जनाको हामी नै समुदाय छौँ यहाँनिर होइन। राम्रो चाहिँ धेरै राम्रो भएको छ।
हजुर, राम्रो भएको छ। कतिपय मान्छेहरूले अब यो त के देखाउनको लागि मात्रै हो पनि भनेर भन्नुहुन्छ होइन। कतिपय मान्छेहरूले उहाँको विपक्षीहरूले होइन यसरी विकास हुँदैन, नीति नियममा जानुपर्छ भनेर पनि भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो त अब विरोध कै माथि विरोध गर्ने भनेको त फरक कुरा हो होइन।
हजुर।
अब कसैलाई अब राम्रो कामलाई पनि विरोधै गर्छ भने त्यसको मुख टाल्न त सकिँदैन होइन। अब काम चाहिँ धेरै नै राम्रो भएको छ। अब नीति नियमको कुरा भित्री कुरा होइन, नगरपालिकाले भित्री नीति नियम गरेर गर्ने कुरा त फरक कुरा होला, त्योसँग त हामीलाई केही थाहा पनि भएन होइन। अब जुन यो एउटा समुदायलाई गरेर सामूहिक यो श्रमदान गर्ने समय यो यत्रो मान्छेलाई डोराउनु चाहिँ एकदम राम्रो कुरा हो होइन। भित्री कुरा त अब उहाँले कसरी नगरपालिका चलाउनु भएको छ होइन, कसरी त्यो उहाँको जनप्रतिनिधिहरू उहाँले कसरी अब रिझाउनु भएको छ त्यो कुरा त हामीलाई थाहा छैन।
हजुर।
यहाँनिर हामीलाई बाहिर रूपमा हेर्दाखेरि चाहिँ राम्रो काम हो। अब विरोधै गर्नेलाई त कसैले पनि रोक्न चाहिँ सक्दैन, छेक्दैन।
छेक्दैन। हो हो। जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो हेरिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
आउनुहोस् होइन, श्रमदान गर्नुहोस्।
हजुर।
श्रम चाहिँ के हो भन्ने कुरा यहाँ आएर थाहा हुन्छ। सामूहिक श्रमदान चाहिँ श्रम चाहिँ कस्तो हुन्छ यहाँ आएर थाहा हुन्छ होइन। सबै कुरा युट्युबमा हेरेर चाहिँ यो 20-25 मिनटको भिडियोले चाहिँ केही हुनेवाला छैन होइन।
हजुर हजुर।
यहाँ आएर आउनुभयो भने चाहिँ वास्तविक कुरा थाहा हुन्छ। सबैजना एकचोटि आउनु होला धरान, केही न केही कुरा बुझिन्छ, सिकिन्छ, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्। हजुरको परिचय पनि?
म राजेन राई।
राजेन्द्र राई। हुन्छ, हस्।